पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अहिले कता जाउँ र के गरौँको अवस्था छ। अख्तियारले गम्भीर मुद्दा लगाइदिएको छ, सांसद पद निलम्बनमा छ, तर पार्टी अध्यक्ष पदबाट राजीनामा दिने कि नदिने भन्ने विषयमा उनले निर्णय लिन सकेका छैनन्। पार्टीबाट पनि त्यस्तो खालको राजीनामा दिनै पर्छ भन्ने दबाब छैन, बरु सिङ्गो पार्टीको तागत लगाएर माधव नेपाल विरुद्ध लागेको मुद्दाको प्रतिवादमा उत्रिएको छ। यो राजनीतिक प्रतिशोध हो कि कानुनी न्याय? आजको हट न्युज एक्सप्रेसमा हामी माधव नेपाल वरिपरि रहेर र नेकपा यसको भावी नेतृत्वमा को आउँछ, माधव नेपालले किन राजीनामा दिइरहेका छैनन् भन्ने लगायतका विषयलाई जोड दिनेछौँ। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको सांसद पद स्वतः निलम्बनमा पर्यो। नेपालको पद निलम्बनमा परेको पत्र सभामुख देवराज घिमिरेले जेठ 30 गते संसदमा पढेर सुनाए। पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा किन्न दिएको र किनेको भन्दा बढी मूल्यमा 2 महिनामै बेच्ने गरी नीतिगत निर्णय मन्त्री परिषदबाट गराएको विषयमा अख्तियारले मुद्दा चलाएको हो। नेपाल विरुद्ध 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय माग दाबी गर्दै मुद्दा दायर गरिएको हो। नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले यति गम्भीर मुद्दा लगाएको सम्भवतः यो पहिलो घटना हो। गम्भीर मुद्दा लागे पनि नेता नेपालले कानुनी लडाईँ लडेर जाने तर हतारिएर पार्टी अध्यक्षबाट राजीनामा नदिने बताउँदै हिँडेका छन्। मुद्दा लागे पनि हतारिएर राजीनामा दिने मुडमा अध्यक्ष नेपाल नरहेको सोही पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवडा बताउँछन्। उनी भन्छन्, आम सार्वजनिक टिप्पणीमा र जनता तथा सचेत समुदायबीच तामेलीमा राखिएको मुद्दाका विषय झिकेर माधव नेपाललाई राजनैतिक पूर्वाग्रह साधियो भन्ने परेको छ। पार्टीले सुरुवातमा यस्तै भनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह साधेका बेला हामीले नै नैतिकता देखाउनु पर्ने हो र उनी प्रश्न गर्छन्। अर्कोले राजनैतिक प्रतिशोध साधेको विषयमा अध्यक्षले राजीनामा दिनुपर्छ भन्ने विषय पार्टीभित्र नउठेको उनको भनाइ छ। तामेलीमा राखिएको विषय एकाएक कानुनविदले माधव नेपालले गल्ती गरेको होइन, नीतिगत निर्णय माधव नेपालको व्यक्तिगत टाउकोमा आउँदैन भन्ने सुझाव दिनुभएको छ। उनले भने, सांसदबाट राजीनामा दिनु अलग पाटो भएको, तर अर्काको अनैतिकताको विषयलाई हाम्रो नैतिकता किन बनाउने भनेर पनि उनले प्रश्न गरे। एमालेबाट विद्रोह गरेर पार्टी बनाएका अध्यक्ष नेपालमाथि मुद्दा लगाइएपछि सामूहिक रूपले प्रतिवाद गरेर जानुपर्ने मत नेकपा यसमा रहेको छ। खतिवडा भन्छन्, विद्रोह गरेर पार्टी बनाउने नेतालाई अनायासै लगाइएको मुद्दामा बाहिरबाटै माधव नेपालमाथि अन्याय भयो, प्रतिशोध भयो भनेर सामान्य नागरिक र पार्टी पंक्तिले भनिरहेका छन्। यसैले यो घटना उठ्दै गरेको पार्टीलाई ठूलो सक हो, अध्यक्षमाथि भन्दा पनि समाजवादीमाथिको प्रहार हो। यस्तो बेला पार्टीले एकजुट भएर प्रतिवाद गर्नुपर्छ। अध्यक्ष नेपालले नेतृत्वबाट राजीनामा दिनुपर्छ भन्ने बहस कतै नभएको उनको भनाइ छ। यता नेकपा एसकी नेत्री दिलकुमारी पन्त कुनै हालतमा अध्यक्षको राजीनामा नआउने बताउँछिन्। अख्तियारले अध्यक्ष भएको कारण मुद्दा लगाइएको होइन, तर पनि यो प्रकरणमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले नबिराउनु नडराउनु भन्नुभएको छ। हामी कानुनी प्रतिवाद गरेर जान्छौँ, उनले भनिन्। राज्य पक्षले दुःख दिए पनि नेपालको विद्रोहलाई पार्टीले आत्मसात गरेको नेकपा यसका नेताहरूको बुझाइ छ। नेपालमाथि मुद्दा लागेपछि कुनै पनि नेताले खुलेर उनीमाथि राजीनामाको दबाव बढाएका छैनन्। झलनाथ खनालले भने, अरूले जसरी राजनैतिक प्रतिशोधको कुरा गरेका छैनन्, कानुनलाई सघाएर जानुपर्छ भन्छन्। माधव नेपाल निकटका एकजना नेता भन्छन्, अध्यक्षमाथि मुद्दा लाग्ने बित्तिकै झलनाथ कमरेडले राजनैतिक प्रतिशोध नै भयो भनेर बचाउ गरेको देखिएन। उहाँले सुरुबाट तथ्य बुझेर मात्रै बोल्नुपर्छ, कानुनलाई सघाएर जानुपर्छ भनेर बोल्नुलाई हामीले नोटिसमा राखेका छौँ। नेकपा एमालेमा 15 वर्ष शक्तिशाली महासचिव बनेका नेपाल सोही पार्टीसँग टसल परेपछि अलग पार्टी घोषणा गर्न पुगेका थिए। 2078 भदौतिर उनले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। त्यस यता एमालेको लगातार आक्रमणमा परेका समाजवादी नेताहरूले पार्टी टिकाइरहेका छन्। 2079को चुनावमा काङ्ग्रेस र माओवादीसँग गठबन्धन बनाएर 10 प्रत्यक्ष सिट जितेपछि संसदमा उपस्थिति जनाएका नेपाल 2081को महाधिवेशनमा पुनः सर्वसम्मत अध्यक्ष भए। तर पार्टीभित्र सङ्कट अझै गहिरिँदै गएको छ। 10 सांसदमध्ये 3-4 जनाले जतिखेर पनि पार्टी फोर्ने चेतावनी दिइरहेका छन्। पार्टीभित्र धेरै नेताको बुझाइमा अध्यक्ष पद छाड्दा पार्टीको नियन्त्रण गुम्ने चिन्ता उनीमाथि छ। त्यसैले उनलाई ठुलै नैतिक प्रश्न नआएसम्म कुनै पनि हालतमा अध्यक्ष पद नछाड्न निकटका नेताहरू सुझाव दिइरहेका छन्। यदि छाड्नै परे विश्वासिलो नेतालाई कार्यभाग दिनुपर्ने मत नेकपा एसभित्र बलियो बन्दै गएको छ। तपाईलाई के लाग्छ, माधव नेपालमाथिको मुद्दा साँच्चीकै भ्रष्टाचारको मुद्दा हो कि एउटा राजनैतिक अध्यायको बदला? अब माधव नेपालको राजनैतिक भविष्य कुन दिशातर्फ मोडिन्छ? पार्टीको आगामी निर्णयले के सन्देश लिएर आउला? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।